साथीहरू नमस्कार। आज हामी यो फेसबुकलाई मोनिटाइजेसन गर्ने क्रममा चाहिँ जब हामी प्रोफेसनल मोडमा जान्छौँ, त्यो प्रोफेसनल मोडमा गइसकेपछि फेसबुकले विभिन्न लेभलहरू चाहिँ कन्डिसनको रूपमा अगाडि सारेको छ। ती लेभलहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। लेभल 1 जुन इजिली छ, सबैले बुझ्छौँ र हामीले त्यसलाई कम्प्लिट गर्न पनि सक्छौँ। र अब दोस्रो भनेको चाहिँ लेभल 2 को कुरा गर्छु। लेभल 2 पनि इजिली छ, हामीले सजिलै पुरा पनि गर्न सक्छौँ र यसलाई चाहिँ बुझ्न पनि सक्छौँ। र अब मैले आज कुरा गर्न खोजेको चाहिँ यो तेस्रो लेभल छ। तेस्रो लेभलको पनि यो पहिलो जुन छ यहाँ हामीले हेर्न सक्छौँ, ग्रो टु चाहिँ 1000 एन्ड फलोवर्स भन्छ। यो इजिली छ, बुझिन्छ पनि, यसलाई पुरा गर्न सकिन्छ। र दोस्रोमा छ रिच चाहिँ 500 new plays on reels भन्छ, यसमा पनि हामीले पुरा गर्न सकिन्छ। र यो तेस्रो जुन छ क्रिएट न्यू पब्लिक कन्टेन्टको सन्दर्भमा दोस्रोमा चाहिँ यो के भन्छ भने पोस्ट 5 डेज इन रोज भन्छ। यसमा चाहिँ मेरो हकमा हेर्दाखेरि चाहिँ 5मा दुईटा चाहिँ पुरा भएको देखिन्छ, 3टा पुरा गर्न बाँकी छ। यो चाहिँ यसले के भन्यो भने 5 दिनमा 5वटा पोस्ट चाहिँ गर भन्यो। तर 5वटा पोस्ट भनेको चाहिँ हामीले फेसबुकमा पोस्ट भनेको चाहिँ विभिन्न तरिकाले गर्न सक्छौँ। एउटा रिलबाट पनि पोस्ट गर्न सक्छौँ, अर्को पोस्ट भनेको हामीले, अर्को भनेको हामीले स्टोरिजबाट पनि गर्न सक्छौँ र अर्को भनेको चाहिँ लाइभ बसेर गर्न सक्छौँ। 5 दिनमा 5वटा पोस्ट गर्नु पर्यो। त्यसमा चाहिँ ती तिनैवटा कुराहरू चाहिँ कम्तीमा पनि एक एकवटा चाहिँ एउटा रिल हुनु पर्यो, कम्तीमा पनि एउटा स्टोरिज हुनु पर्यो र एउटा लाइभ हुनु पर्यो। यो तिनवटा चाहिँ मिलाएर 5 दिनमा 5वटा पोस्ट हामीले गरेको खण्डमा चाहिँ यो चाहिँ लेभल चाहिँ कम्प्लिट हुन्छ। हामीले हेर्न सकिन्छ यो लेभल चाहिँ मेरो हकमा यसरी कम्प्लिट भएको छ। धन्यवाद।